नमस्कार सम्पूर्ण मित्रवर्गहरू, मङ्सिरको महिना कालपुरुषको एकादश राशि कुम्भ राशिको बारेमा के कस्तो रहनेछ त? भाग्य भविष्यदेखि लिएर धनका क्षेत्रहरू, धनको मार्गहरू के कस्तो रहनेछ र 81 सालको सबैभन्दा पीडित राशि भनेर पनि कुम्भ राशिलाई रहने गर्दछ। तपाईको निमित्त अझै कति पीडा थपिएर जाने हो त यो महिनामा? अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनकि तपाईको शनिदेव भनेर तपाईको हृदय अथवा छातीमा आएर बसेका छन्। तपाईको निमित्त कस्तो गर्नेछन् अथवा छातीहरूमा पीडाहरू दिनेछन्, कुनै रोगहरूको उत्पत्ति गर्नेछन् अथवा तपाईलाई विशेष गरेर अपरेसन कारक पनि ग्रह पनि बन्नेछन् अथवा कस्तो रहनेछन्, कस्ता प्रकारका चुनौती, कस्ता प्रकारका सावधानी र कस्ता प्रकारका तपाईमाथि सफलताहरू हात पार्न सक्नुहुनेछ त कुम्भ राशि भएका व्यक्तिहरूलाई। त्यसलाई सुरु गर्नुभन्दा पहिले तपाईहरूको निमित्त ग्रह गोचरी स्थिति के कस्तो रहेको छ त, कुन कुन ग्रह कुन कुन राशिमा रहेका छन्, यिनी विषयहरूतिर प्रस्तुत लिउँ। सबैभन्दा पहिले सूर्यनारायण रहेका छन् वृश्चिक राशिमा नै परिभ्रमण गर्नेछन् यो महिनाभरि नै, र चन्द्रमा भने वृष राशिमा परिभ्रमण गर्नेछन्। र यो भनेको चन्द्रमाको भने संक्रान्तिकालीन अथवा संक्रान्तिको समयमा जुन चन्द्रमा वृष राशिमा रहने गर्दछन् भने अन्य समयहरूमा छोटो समयमा 2.5 दिनको अथवा 2.25 दिनमा भने चन्द्रदेवले भने राशि परिवर्तन गर्दछन् र यसले गर्दा हाम्रो जीवनहरूमा अथवा हाम्रो विचारहरूमा, हाम्रो मनहरूमा विशेष गरेर परिवर्तन गरिदिने ग्रह पनि भनेर भनिन्छ। र तपाईलाई मैले संक्रान्तिकालीन ग्रहलाई मात्र विशेष गरेर प्राथमिकता दिएको छु। र मंगल ग्रह भने कर्कट राशिमा नै रहने गर्दछन् भने बुध ग्रह मैले बताइसकेको छु र वृश्चिक राशिमा रहनेछन् र जसको कारणले गर्दा सूर्य र जुन बुध ग्रहद्वारा बुध आदित्य योगको विशेष गरेर ठूलो राजयोगको निर्माण हुँदैछ अथवा बुध आदित्य योगहरूको निर्माण हुँदैछ। र साथसाथै यो बृहस्पति ग्रह रहेका छन् यो वृष राशिमा भने चन्द्रमा पनि वृष राशिमा, जसको कारणले गर्दा बृहस्पति ग्रह भने यो सबल रहने गर्दछन् अथवा राजयोगको निर्माण गर्दैछन्, जसको कारणले गर्दा धन सम्पत्तिहरू, मान सम्मानहरू प्राप्ति भएर जाने, अग्रज व्यक्तिहरूबाट विशेष गरेर मान सम्मानहरू प्राप्ति गर्ने, भगवत कृपा अथवा भगवानको कृपा र करुणा पनि तपाईको जीवनहरूमा वर्षिने योगहरू बन्दैछ। यसको फल के कस्तो रहनेछ त कुम्भ राशि भएका व्यक्तिहरूलाई? र साथसाथै यो शुक्र ग्रह रहनेछन् भने कार्तिकको 16 गतेसम्म धनु राशिमा रहनेछन् भने 17 गते पश्चात भने मकर राशिमा रहनेछन् र यसको पनि फल के कस्तो रहेको छ त? र शनिदेव रहनेछन् कुम्भ राशिमा, यसको फल के कस्तो रहने गर्दछ भने राहु ग्रह रहेका छन् मीन राशिमा र केतु ग्रह रहेका छन् कन्या राशिमा मित्रवर्गहरू। र यी राशिहरूमा परिभ्रमण गरे पश्चात यिनीहरूको सङ्गालो अथवा यिनीहरूले के कस्तो फलहरू तपाईको गोचर अथवा तपाईको जन्म राशि अथवा जन्म लग्नबाट कस्तो प्रभावहरू पार्नेछन् त, यिनै विषयहरूमा अब ढिला नगरेर प्रस्तुततिर जाउँ। र कुम्भ राशि भएका व्यक्तिहरूलाई भने सौख्यम अथवा सुखको प्राप्तिको योगहरू पनि अवश्य नै बनिरहेको छ। सौख्यम कर्म सिद्धि, सौख्यम सुखहरू भने सूर्यदेवले तपाईलाई ऊर्जाले भरिपूर्णता प्राप्त गर्नेछन्। र कर्म सिद्धि, कर्म भनेको तपाईको कार्य हो अथवा कार्य सिद्धि हुने योगहरू पनि बनिरहेको छ। यदि तपाईको जन्म कुण्डलीमा शनिदेव अरिष्ट छैनन् अथवा शनिदेवले तपाईलाई शुभ फल प्रदान गरिरहेका छन्, एकाएक तपाईहरूको व्यापारहरूमा वृद्धि भइरहेको छ, यो जुनसुकै कार्यहरूमा पनि तपाईले सफलता हात पारिरहनु भएको छ भने अवश्य नै तपाईहरूको लागि एउटा ठूलो अवसर ल्याएर उपस्थित भइरहेको छ। जुन मङ्सिरको महिना कार्यसिद्धि सौख्यम प्राप्ति गर्ने भने हर कसैहरूको भाग्यहरूमा पनि यो कुराहरू लेखिएको हुँदैन, विशेष गरेर तपाईको भाग्यमा लेखिएको छ। तपाईको भविष्य पनि उज्जवल देखिने योगहरू बनिरहेको छ। चारैतिर भएका बाधाहरू हटेर जाने योगहरू रहेका छन्, मान सम्मानहरू पनि वृद्धि भएर जाने योगहरू यदि बन्नेछ र यदि तपाईको जन्म कुण्डलीमा शनिदेव बलवान रहेका छन् भने चारैतिरहरूबाट सफलताहरू प्राप्ति गर्ने, नोकरीहरू प्राप्ति गर्ने, जागिरहरू प्राप्ति गर्ने, धेरै वर्षदेखि गरिएको एउटा जुन लगानी हुने गर्दछ, मेहनत हुने गर्दछ, त्यो क्षेत्रहरूबाट पनि तपाईलाई लाभ अनि सफलता अनि उन्नति प्रदान गर्ने योगहरू बन्नेछ। र यदि तपाईको शनि धेरै खराब रहेका छन् भने तपाईलाई भने व्यापारहरूमा हानि, स्वास्थ्यहरूमा हानि, धन हानि, मान हानि, सम्मान हानि, अपमानहरू हुने, झुटा आरोपहरू लाग्ने जस्ता विविध भने चुनौतीहरू रहनेछन्। विशेष गरेर सावधानी रहनुहोला। यदि यस्ता छन् भने तपाईले कुनै पनि व्यक्तिहरूलाई, किनकि शनि ग्रहलाई एउटा शासकीय ग्रह पनि भनेर गर्दछ, कुनै पनि व्यक्तिहरूलाई शोषण गर्नुभयो, शासन गर्नुभयो, उसको एउटा मेहनत सोसराको पारिश्रमिक दिन सक्नु भएन, व्यक्तिलाई बोलाउनु भयो र कुनै पनि व्यक्तिहरूलाई अपमान गर्नुभयो, किनै तपाईलाई व्यक्तिलाई सम्मान गर्ने ठाउँमा अपमान गर्नुभयो, देख्दा व्यक्ति सानो छ भने पनि उसलाई माया गर्न सिक्नुहोस्, तब मात्रै तपाईको जीवनहरूमा शनिदेव दाहिना हुने गर्दछन् अनि तपाईका शत्रुहरू चट्टाचट नाश भएर जानेछन्। नत्र भने तपाईलाई एकपछि अर्को भने चुनौतीहरू विशेष गरेर थपिँदै जानेछन्, यति विचार गर्नुहोला। र साथसाथै कुम्भ राशि भएका महानुभावहरूको लागि र दोस्रो स्थानमा राहु रहेको छ। विचार बोल्दाखेरि पनि अलिकति विचार अथवा ध्यान दिनुहोला, विचार पुर्याउनुहोला, नत्र भने तपाईँको वाणीको कारणले गर्दा भविष्यमा गएर तपाईँलाई चिन्तादेखि लिएर दुःख कष्टहरू नआउलान् पनि भनेर भन्न सकिँदैन। किनकि व्यक्तिलाई सफल बनाउने पनि यही वाणी र कुनै क्षेत्रहरूमा पनि असफल बनाउने पनि एउटा वाणी हो, एउटा बोली हो। त्यसै कारणले गर्दा कम बोल्नुहोस्, मिठो बोल्नुहोस् किन भनिएको हो त? त्यसै कारण प्रियम वदस्यत भनेर भनिन्छ अथवा मिठो बोलेपछि सबै खुसी रहने गर्दछन् भने त्यही कुरालाई यदि नमिठो प्रकारले भनिदियो भने सबैको लागि अप्रिय हुने गर्दछ। त्यसै कारणले गर्दा माधुरी अथवा वाणीहरूमा, बोलीहरूमा अलिकति मिठासतापनहरू लुकाउन सक्नुहोस्, जादु वाणीमा एउटा जादु प्रयोग गर्नुहोस्, तब मात्रै तपाईँको निमित्त भने व्यक्तिहरू तपाईँको पछाडि लाग्नेछन्। र तेस्रो भावमा कुनै ग्रह छैन भने चौथो भावमा भने चन्द्रमा र बृहस्पति राजयोगको निर्माण भएको छ। जसरी हजारौं हात्तीहरूको जब झुण्डमा पनि एउटा जब सिंहले एउटा गर्जन दिँदाखेरि हजारौं हात्तीहरू पनि जसरी तहस नहस भएर जाने गर्दछन् भने तपाईँको जीवनमा आएका हरेक चुनौती, हजारौं चुनौतीहरू पनि एउटा तपाईँको लिएको एउटा सफल एउटा जुन एउटा सफल विचारले गर्दा ती सम्पूर्ण असफल विचारहरू सदाको लागि जाने योगहरू पनि बनिरहेको छ। त्यसैले गर्दा सही निर्णय लिनुहोस्, एउटै निर्णय लिनुहोस् तपाईँको लागि, त्यसले गर्दा तपाईँलाई अवश्यमेव सफलता दिने गर्दछ। र कुम्भ राशि भएका महानुभावहरूको लागि शिक्षा क्षेत्रहरू पनि अत्यन्त राम्रो रहेको छ अथवा शिक्षा क्षेत्रहरूबाट पनि आफ्नो नामलाई रोशन गर्न सक्ने, प्रकाश पार्न सक्ने योगहरू पनि बनिरहेको छ। यस्ता व्यक्तिहरूले भने शिक्षा क्षेत्रहरूलाई आफ्नो लक्ष्य अनुसार अब अगाडि बढाउने योगहरू पनि बनिरहेको छ यो महिना भने। र छैटौं स्थानमा गएर मंगल ग्रह गएर बसेका छन्, शत्रुहरूसँग पनि लडाईँ झै झगडाहरू हुने योगहरू बनिरहेको छ। षष्ठम स्थान भनेको तपाईँको माउलीको स्थान हो। माउलीहरूको सम्बन्धहरू पनि त्यति राम्रो बन्न दिँदैन यी ग्रहले, मंगल ग्रहले। अलिकति कुनै न कुनै कारणहरूबाट, कुनै न कुनै ठाउँहरूबाट झै झगडाहरूको अलिकति मनमुटावको स्थितिहरू पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। यस्तो यो समयमा भने यिनीहरूसँग भने कुनै पनि लेनदेनको हिसाब होस् अथवा अन्य कार्यहरू, कुनै पनि कुराहरू यिनीहरूसँग नगर्नुहोला। भविष्यमा यिनीहरूले आफूमा भएको सम्बन्धहरूलाई पनि सदाको लागि बिगार्ने योगहरू पनि बन्दछ मित्रवर्गहरू। र सप्तम स्थान र अष्टम स्थानमा केतु ग्रह गएर बसेको छ र तपाईलाई कुनै न कुनै ठाउँहरूमा ठूलो अवसरहरू प्रदान हुन सक्छ। र साथसाथै कुनै तपाईहरूले एउटा यो चिट्ठाहरू खेल्ने कामहरू गरिरहनु भएको छ अथवा जुवा तासहरू खेल्ने कामहरू गरिरहनु भएको छ भने त्यो क्षेत्रहरूमा पनि मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुने गर्दछ। विशेष गरेर यस्ता जो लजिक लगाउने कुराहरू रहने गर्दछन् यी क्षेत्रहरूमा पनि विशेष गरेर सफलताहरू हुने योगहरू पनि बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिहरूलाई। र साथसाथै अष्टम स्थान भनेको आध्यात्मिक चिन्तनको विषय हो र अध्यात्मतिरहरू पनि विशेष गरेर जाने योगहरू पनि बनिरहेको छ। र यसमा भने गुप्त विद्या र गुप्त साधनाको विशेष गरेर प्रयोग गर्दाखेरि यो चिट्ठाहरू पर्ने, नौकरीहरू प्राप्ति गर्ने, लटरीहरू यिनीहरूमा पर्ने जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। र नवम स्थानमा कुनै पनि ग्रह छैन भने जुन दशम स्थानमा बुध ग्रह गएर बसेको छ, बुध ग्रहले भने वाणिज्य क्षेत्रहरूमा जहाँ धनको कारोबार हुन्छ, जहाँ धनको संग्रह हुन्छ, यी क्षेत्रहरूमा भने बुध ग्रहलाई पनि सफलताहरू प्राप्ति गर्नेछन्। कर्म क्षेत्रलाई वृद्धि गरेर जाने योगहरू पनि बनेको छ। भाग्य क्षेत्रको स्वामी शुक्र ग्रह जुन द्वितीय द्वादश भावमा गएर बसेको कारणले गर्दा भाग्य च्युत योगहरू पनि बनेको छ अथवा भाग्यवान योगहरू रहेको छैन, बलशाली योगहरू बनेका छैनन्, ग्रहहरू मजबुत भएर बसेका छैनन्। त्यसै कारणले गर्दा केही चुनौतीहरूको भने विशेष गरेर सामना गर्नुपर्नेछ जुन कुम्भ राशि भएका महानुभावहरूले। र दशम स्थानमा मैले तपाईहरूको निमित्त जुन बुध ग्रहको वर्चस्व, बुध ग्रहले तपाईलाई कर्म सिद्धि कार्य सफलताहरू प्राप्ति गर्ने छन् भने जुन एकादश स्थानमा गएर बसेका शुक्र र द्वादश स्थानमा गएका शुक्र ग्रहले रोगी भोगी सौख्यम अथवा रोग, कुनै रोगी व्यक्ति हुनुहुन्छ भने रोगमा वृद्धि, शोकी व्यक्ति हुनुहुन्छ भने आफ्नो शोकहरूमा वृद्धि भएर जाने जस्ता विविध सफलताहरू भने अवश्य प्रदान गर्नेछ। र विशेष गरेर धेरै शुभ र केही अशुभ फलहरूले युक्त भइरहेको यो कुम्भ राशिको निमित्त भने मध्यम फल नै रहनेछ, त्यति उत्तम फलहरू भने विशेष गरेर रहेको छैन। जप अर्चनाहरू गर्दै र आफ्नो कुल देवताहरू र साथसाथै आफ्नो इष्टदेवहरूको प्रार्थना गर्दै दिनलाई अगाडि बढाउनु भयो। संक्रान्तिको दिनहरूमा यी कार्यहरू गर्दै जानुभयो भने तपाईँको निमित्त विशेष गरेर राम्रो सफल भने अवश्यमेव कुम्भ राशिको निमित्त बन्नेछ भन्दै र अर्को प्रस्तुति तपाईँको निमित्त अन्तिम राशि भाग्यमानी राशि मीन राशिको बारेमा राशिफल ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।